यसैमा अन्डा राखेको है।
पाउरोटी।
धोएर खाइदिउँ है त। पुरा चिसो। Hello everyone, welcome back to my channel. आज चाहिँ मैले भ्लगिङ स्टार्ट गरेको छु भान्सादेखि। आज चाहिँ मेरो भान्सामा पाक्दैछ पनिर, पालक पनिर। मजाले पालक उसिनेको छु अनि अहिले पालक पाकिसकेपछि ब्ल्याक पनिर काटेर रेडी पारेको छु। पनिरको लागि चाहिने सबै सामग्रीहरू रेडी पारेको छु। यसरी चाहिँ मैले पुलाउ बनाउनको लागि चामल पनि भिजाएको छु। अहिले चाहिँ ससेज खानु मन लागेर सडनली मैले एउटा ससेज चाहिँ यसरी फ्राई गर्दैछु खानको लागि। रेडी भयो, अब ब्लेन्डर गरेर रेडी पार्छु। आज पालक पनिरको तरकारी चाहिँ खानेवाला। यो पानी बढी हुन्छ, यसलाई चाहिँ फाल्छु। मजाले मजाले खानु पर्यो भनेर क्या यो चाहिँ के के तिर्सना हुन्छ मान्छेलाई। रात परिसक्यो, खाना खाने बेला भयो र पनि यो खानु पर्यो भनेर। Cheers guys. अझ एउटा खान्छु। दामी। यो दुइटा चाहिँ मेरो बुढोको लागि। यही नै माया हो क्या, हड्डीबाट छिर्दैन होइन आफै एक्लै खानालाई। ससेज पनि फेरि लास्ट एउटा मात्रै रहेछ क्या। अनि यहाँ पालक पनिर बनाउँदैछु है। अब पनिरलाई चाहिँ फ्राई गर्दैछु। गुड मर्निङ, यो चाहिँ डे टू ब्लग हो। हिजो मैले पनिर बनाएँ, पनिर बनाएपछि पनिर पाकेको अनि रेडी भएको खाएको भिडियो बनाउनै पाएन। त्यस्तै हुन्छ क्या, अहिले मैले ब्लग बनाउन कम गरेको भएर भिडियो खोके खोके हुन्छ। अनि हिजोको भिडियो फुलफिल गर्नु पऱ्यो भनेर आजको ब्लग पनि खिच्न थालेको। आज चाहिँ मैले भर्खरै सपिङ गरेर ल्याएको आलु, सेतो आलु है, सेतो आलु अनि जुस लिएर आएको छु। No alcohol in this moment होइन। अनि त्यसपछि आयो यो दिदी भइहाल्यो। अनि मैले चिकनको पखेटा है, विङ्स लिएर आएको छु दुईवटा। आज चाहिँ मैले आलुसँग विङ्स राख्न आँटेको। अनि कस्तो छ भने अहिलेको स्थिति चाहिँ मेरो, म माल्टाबाट ब्लगिङ गर्दैछु। अस्ति पनि भनेको थिएँ, हाल चाहिँ म माल्टामा छु होइन। अब केही समयपछि फेरि ब्याक टु पोर्चुगल हो होइन। यहाँ चाहिँ कस्तो छ भने वेदर, पहिला पनि 3-4 वर्ष बसेरै गएको म यहाँबाट होइन। पानी पर्ने छ्याप्प अनि फेरि एकैछिनमा घाम लाग्ने हुन्छ क्या। अनि जाँदा जाँदै बाटोमा भिजेँ म, अनि अहिले फेरि घर आउने बेला त पुरा घाम लागिरहेछ के। कस्तो खालको वेदर के, अचम्म लागेर आउँछ मलाई। भिजाउनलाई पानी आयो जस्तो लाग्यो क्या। ल साथीहरू, के के हुन्छ हेर्दै गर्नु होला भिडियो। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नु होला। के के गर्छु म देखाउँदै गर्छु है त। भिडियो त फेरि खिची नै हालेँ क्या। यो जुसलाई फ्रिजमा राखिदिनु पर्यो। अनि मेरो फ्रिजमा के के छ भने चाहिँ यो चाहिँ थियो होइन, किम्ची बनाएको थिएँ। किम्ची चाहिँ सकिएर खानै नपाइकन आधी भइसकेको रहेछ। अनि यो भयो, यो भयो, सबै सबै खानेकुरा नै हो नि। यहाँ भयो सबै सागसब्जीहरू, अनि यहाँ भयो पनि सबै सागसब्जीहरू। यहाँ चाहिँ हिजो पालक र पनिर बनाएको, पालक पनिर बनाएको है, सरी पालक पनिर बनाएको यहाँ छ। आधी मात्रै खाइयो, आधी बाँकी छ। अनि यहाँ सब्जीहरू छ। यो पुरी बनाउनु पर्ने थियो, पिठो हिजो मुछेर राखेको।
अनि यहाँ छ, यहाँ छ, यहाँ पनि सकिन लागेको छ, यहाँ छ। मोस्ट इम्पोर्टेन्ट, यो खानुपर्ने छ, म त बिर्सेछु, फ्रिजमा राखेको छु, यो धोएर खाइदिइहाल्छु। यस्तो छ फ्रिजको हालत हाम्रो। खाइदिउँ न त, धोएर खाइदिउँ होइन, धोएर खाइदिउँ है त। पुरा चिसो। मैले पखेटा मेरिनेट गर्न आँटेको, यसमा मार मसला मिसाएर। अब मासु मेरिनेट गर्नको लागि चाहिँ मैले धनियाँ पाउडर, जिरा पाउडर राखेँ, यहाँ धुलो खुर्सानी, यहाँ नुन स्वादअनुसारको, अनि यसमा तेल लाउँदैछु मजाले। ल, मैले मेरिनेट गरिसकेँ। अब एकछिनमा ओभनमा राख्नको लागि। ल, फाइनली रेडी भएपछि चाहिँ हामी खाने बेला भेट्छौँ है गाइज। बनाएको चिकन विङ्स चाहिँ यसरी रेडी भएको छ है यहाँ खानको लागि। अब खानुपर्छ एकछिनमा। मैले चाहिँ मासु मेरिनेट गरेर पकाएर पनि बसिरहेको छु खाएर। टेस्ट गरेको खानु त अहिले खानुपर्छ। बिरयानी बनाएको छु, ए बिरयानी पुलाउ, पुलाउसँग खाने हो क्या। मेरो खानामा पुलाउ बनेको छ यहाँ, सादा प्लेन पुलाउ। अनि यहाँ छ चिकन रोस्ट, चिकन रोस्ट रेडी भयो चाहिँ ओभनमा राखेर रेडी पारेको टक्क लगाएर। यो पनि खानुपर्ने हुन्छ, यो पनि खानुपर्ने हुन्छ। अर्को पनि पाक्दैछ फेरि चट्ट लगाएर। कुक्स चलिरहेछ है। अनि ब्लग चाहिँ अब सकेसम्म राख्ने कोसिस गर्दैछु। यस्तो हुँदो रहेछ है साथीहरू, तपाईँहरू चाहिँ के लाग्छ है, युट्युब जो जसले चलाउनुहुन्छ नि ब्लगहरू, चाहे भाइरल होस् या नहोस् होइन, लाइक मी, म जस्तै गरेर हालिराख्नुहोस् क्या तपाईँले ब्लगहरू, छोटो मिठो जसरी हुन्छ, जस्तो सिम्पल जस्तो तपाईँले बनाउन सक्नुहुन्छ त्यही भिडियो राख्दै जानुहोस्। एक दिन न एक दिन अवश्य सपना पुरा हुन्छ, भाइरल हुन्छ, राम्रो हुन्छ, ग्रो अप हुन्छ हाम्रो च्यानल है त। अनि अहिले खाने बेला भेट्छु ल तपाईँहरूलाई है त। अहिले कुकिङ गरेर चाख्दै पनि छु, अनि चाख्दा त बबाल छ। अब बुढो आउनु भएपछि हामी खाना खान्छौँ। माल्टाको वेदर यस्तो छ, पुरा पानी परेर। मेरो घिउकुमारी छ यहाँ, घिउकुमारी सकेछ, पुरा मलाई हावाले यता तानिराखेको छ। आजको वेदर यस्तो छ है बाहिरको, पुरा पानी परेर कति खानु छैन, के गर्ने होला। ल, मेरो घरको घिउकुमारी यस्तो भइसक्यो। अब यसलाई गमला दिएर राख्नुपर्ने छ, चेन्ज गरेर अर्को गमलामा। बुढाको मुखबाङ सुरु हुँदैछ। यहाँ मासु रेडी भयो, यहाँ जुस चाहिँ गुवाभाको एकदम बबाल देखिएको छ जुस। यहाँ बुढाले खाँदै हुनुहुन्छ, बङ्की बङ मुख छोड्दै हुनुहुन्छ, मुखबाङ गरेर हैरान छ यता।
भाइ मजाले खाऊ, त्यो 4 बजी भात चिसो हुन्छ। यहाँ मान्छे भएर खाने मजाले।
हाम्रो नास्तामा बनेको छ, आजको हाम्रो नास्ता बनेको छ वाइवाई नुडल्स। चट्ट लाएर सुप खानको लागि टिमुर राखेर सबै मार मसला राखेर यसरी रेडी पारेको छु। पाकेको छ मिल्क टी। म चाहिँ अब मिल्क टी पनि थोरै खानु पर्यो। आज पानी परेको छ, एकदमै पानी परेको भएर चाहिँ यहाँ पुरा सुप खाने प्लानिङमा हो हामी चाहिँ। अनि सुप खाएर चाहिँ बेलुका खाना खाइन्छ खाइँदैन I don't know, तर पनि बेलुका पनि पकाउनु पर्ने हुन्छ। यहाँ रेडी हुँदैछ, अब खाइन्छ चक्क लगाएर। खानुको लागि यस्तो कचौरामा खान लागेको हामी चाहिँ, स्टिलको कचौरामा। यसमा टक्क अर्को पनि एउटा छ, रेडी भए भाँडा यसमा राख्ने हो। यसैमा अन्डा राखेको है, यसैमा भुटेर पहिल्यै घिउ तेलमा भुटाएर भुटेर पकाउँदा चाहिँ अलिकति स्मेल आउँछ। मैले चाहिँ यसरी काँचै फुटाएर राख्दा चाहिँ मजा लाग्छ, त्यस्तो स्मेल आउँदैन। सो यसो गरेको मैले। बब्बाल हुनेवाला छ, बब्बाल।
मसला राख्ने ड्रोयर हो, सबैमा मसला। अनि यहाँ चिउरा सिउरा पिठो चियापत्तीदेखि लगेर सबै कुराहरू छ। भनेपछि यसमा चाहिँ सबै युजमा आउने, डेली युजमा आउने मार मसला चाहिँ राखेर आज एउटा कार्टुनमा यसलाई डेली युजको लागि बनाएको छु। यो मोमो बिहान खाने, यहाँ सबै खानेकुराहरू छ। यहाँ चाहिँ प्याज आलु टमेटो चाहिँ फ्रिजमा हुन्छ, प्याज आलु चाहिँ यसमा राख्छु। यो चाहिँ मेरो लकर है, डेली युजको लागि स्टोर छुट्टै छ। यो चाहिँ डेली युज यहाँ भान्सामा आउने सामान राख्नलाई हो, यसलाई थुन्नुपर्ने हुन्छ। म चाहिँ बुढोलाई नुडल्स दिँदैछु, स्वामीज्यूलाई। ल नुडल्स बुढो नुडल्स, हेलो हेलो हेलो।
ल thank you thank you.
ल खाने, अलि अगाडि आउनु, नपकाइ नपकाइ खाने है।
यो वाइस वाइस हो,
रेडी भयो, त्यसो भए हाई क्वालिटी छ। सक्यो, पानी खानु, पानी।
टाढो भएर।
ल ओ मेरो भाग, मैले खान लागेको। अब बुढाको रिभ्यू चाहिँ दामी भयो, मिठो भयो भन्नुभएको छ। मेरो रिभ्यू आफैले गर्नु पर्यो, आफैले। ओइ
खर्च भएछ, गुन्डु गयो भने दामी।
पिरो अलिक कम भयो।
है, कहाँ पिरो हुन्छ?
अन्डाको दाना भित्रको नानी रानी सही भएको छ। जुस खानु, एलोभेरा जुस।
हो।
खोल्नु त, धेरै चिसो छ होला।
खट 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 खट। ठ्याक्क हाल्छु मैले यस्तो।
ल खानु, ल खानु।
ल किन?